यिनीहरूको शासनबाट देश माथि गएको छ कि तल गएको छ? मान्छेहरू नेपालीहरू खान नपाएर चाहिँ संसारभरि भौतारिरहेको अवस्था छ। यिनीहरूले राम्रो गरेको भए हाम्रो पनि त अब चाहिँ त्यो $30,000 $35,000 लोभी पापी जनतामाथि जबरजस्ती टाँसेका छन्, जबरजस्ती शासन गर्न खोजेका छन्, दलेरै पेलेरै शासन गर्न खोजेका छन्। यो सत्तामा बस्ने एकछिन पनि सत्तामा बस्ने नैतिक आधार छ? त्यसको लागि विकल्प दिनु पर्यो। विकल्प भनेको रामराज्य व्यवस्था हो।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति रामराज्य परिषदका धर्माध्यक्ष जगत बहादुर थापा हामीसँग हुनुहुन्छ। थापाजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
रामराज्य परिषद नामक सङ्गठन स्थापना गरेर यो राज्यले भएन, रामराज्य स्थापना गर्नु पर्यो, यो राजनीतिक प्रणालीले भएन भन्ने अभियानमा हुनुहुन्छ तपाईँ। यो रामराज्य भनेको के हो? यो तपाईँको अभियान कस्तो हो बताउनुहोस् त।
यस्तो छ कि यो राम राज्य भनेको एउटा दर्शन हो। अब पहिले हामी हिन्दू राष्ट्र नेपाल भनेर सङ्गठन बनायौँ, मेची महाकाली गऱ्यौँ। यो चाहिँ धर्म संस्कृति आफ्नो जोगाड गर्नुपर्छ, यो चाहिँ धर्म परिवर्तन गर्ने अनि चाहिँ गोहत्या गर्ने यो काम चाहिँ तीव्र रूपमा भएको थियो। त्यस भएर हामीले हिन्दू राष्ट्र नेपाल भनेर चाहिँ सङ्गठन गराएर मेची महाकाली गऱ्यौँ। तर त्यो अन्तमा के आयो भन्दा त्यो हिन्दू राष्ट्र नेपाल एउटा पहिचान मात्रै भयो। हामी हिन्दूहरूको जस्तै यहुदी राष्ट्र इजरायल जस्तै हाम्रो हिन्दू राष्ट्र नेपाल भयो, त्यो चाहिँ पहिचानको रूपमा मात्रै भयो। तर यसमा चाहिँ एउटा दर्शन चाहिएन। यो चाहिँ सङ्गठनको लागि विचार चाहिँ एउटा सञ्चालन गर्नको लागि त्यसको दर्शन चाहिन्छ। दर्शनमा टेकेर त्यसमा सिद्धान्त बन्छ, सिद्धान्तबाट नीति, कार्यक्रम चाहिँ रणनीति, कूटनीति यी सबै त्यहाँ हुन्छन्। त्यसो भएर यो चाहिँ अब राम राज्य भनेको त्रेतायुगको रामको राज्यलाई राम राज्य भन्ने हो। रामको राज्य चाहिँ कस्तो थियो भन्दा धार्मिक राज्य थियो। त्यहाँ अब दुईटा कुरा उदाहरणको रूपमा छ। एउटा धोबीको कुरा उठ्छ, धोबीले चाहिँ श्रीमती पिट्दै गरेको कुरा राजासँग पुग्यो र चाहिँ किन पिट्छ अरे भन्दा चाहिँ राम जस्तो म त्यस्तो होइन, उसले रावणले लगेको श्रीमतीलाई पनि आफूले फर्काएर ल्याएर राखेको छ, त्यस्तो हुतियार म होइन भन्ने खालको सन्देश चाहिँ त्यहाँ प्रचार भयो। त्यसो भएर रामले फेरि ए त्यस्तो प्रश्न चाहिँ जनतामा उठिया छ भने मैले श्रीमती नै त्याग्नुपर्ने हो त भन्ने खालको कुरो त्यहाँ निस्क्यो। अर्को एउटा रामको अगाडि दरबारको अगाडि एउटा कुकुर रोयो, एक दिन दुई दिन तिन दिनसम्म रोयो। अनि स्वयं राम गएर, राजा राम गएर किन रुन्छस् कुकुर भन्ने कुरा आयो। मलाई यो पुजारीले पिट्यो भन्ने, यस के गर्ने त भनेपछि त्यो पुजारीलाई फलानु मन्दिरको चाहिँ पुजारी बनाइदिनु, अनि त्यो मेरो चाहिँ त्यो सजाय त्यसलाई त्यही हुन्छ भन्ने आएको छ। भनेको अर्थ साधारण आम नागरिक, अहिले भुइँ मान्छे भनिन्छ, आम नागरिक भनिन्छ, अनि साधारण चाहिँ सर्वहारा भनिन्छ, जेसुकै जुनसुकै शब्द बोके पनि आम नागरिकको चाहिँ कुरा अहिले सुनिँदैन, अन्यायमा परेका कुरा सुनिँदैन। अहिले एउटा कुरा भनौँ, अन्यायमा परेका व्यक्तिहरूलाई राज्यले निःशुल्क न्याय प्रदान गर्नुपर्छ, त्यो त प्राकृतिक नियम हो। तर त्यो न्याय पाउनको लागि यहाँ पैसा खर्च गर्नुपर्छ, पैसा नभएर आफ्नो चाहिँ अचल सम्पत्ति सम्पत्ति बेचेर, जग्गा जमिन बेचेर मुद्दा लड्नुपर्छ, त्यो पनि समयमा चाहिँ मुद्दा फैसला हुँदैन। हाम्रो यही सर्वोच्च अदालतमा अंशबन्डाको एउटा मुद्दामा 60 वर्षमा फैसला भएको छ। बाजेले चाहिँ मुद्दा दर्ता गर्यो र बाउले मुद्दा खेप्दै गर्दा बित्यो, नातिको पालामा मुद्दा फैसला भएको छ। त्यस्तो न्यायको पनि अर्थ छैन। त्यसो भएर अहिलेको व्यवस्थामा जनता हामी निरीह छौँ। हामी अब पहिले राणाहरूले शासन गरे, राणाहरूका दास भयो भन्यो, पञ्चायतले माथिको आदेश भनेर शासन गर्थ्यो, त्यहाँ पनि हामी दास भयौँ भन्यो। अहिले चाहिँ अब स्वतन्त्र हामी चाहिँ आम सार्वभौम नागरिक हौँ भनिन्छ। सार्वभौम नागरिकको त कुरा सुनिनु पर्यो नि त, उसको त कतै केही छ। त्यसो भएर अहिले पनि हामी वही दास प्रवृत्ति, दास मनोवृत्ति बोकेर हिँडेका छौँ। त्यसो भएर हामी सार्वभौम कहिले हुने त, स्वतन्त्र कहिले हुने त? राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय र धार्मिक हैसियतमा धर्म सापेक्षवादी र चाहिँ राष्ट्रियताको हैसियतमा अनि चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादी कहिले हुने त? त्यो बन्ने बनाउने व्यवस्था खै त? त्यस्तो खालको छैन। त्यसो भएर अहिले निरीहपन बढेको हुनाले, जनताको कुनै पनि सुनवाई नहुने भएको हुनाले उपचार नपाएर मर्नुपर्ने, अब चाहिँ उपचार नपाए पैसा छैन, बिरामी पऱ्यो, अस्पतालमा गयो, उपचार गर्दा गर्दै उसको ज्यान गयो, अनि चाहिँ 1.5-2 लाखको चाहिँ त्यहाँ बिल बन्यो, अनि उसले लास रोकेर राख्छ, पैसा ल्याऊ आफन्तहरूले अनि पहिला लास लिएर जाऊ भनेर पैसाको रूपमा त्यहाँ फेरि अर्को चलखेल हुन्छ। त्यस्तो खालको अवस्थिति अहिले छ। त्यो त अब उपचारको कुरा त राज्यले लिनु पर्यो नि। जस्तै पञ्चायतमा शिक्षा र स्वास्थ्य राज्यले लिन्थ्यो, त्यो सामाजिक क्षेत्र हुन् दुइटै, सरकारले निःशुल्क उपलब्ध गराउँथ्यो। तर अहिले सामाजिक क्षेत्र भन्ने त्यो शिक्षा र स्वास्थ्यलाई व्यापारीकरण गरेको छ। अनि चाहिँ पैसा नभएसम्म चाहिँ पढ्न नपाइने, पैसा नभएसम्म उपचार नपाइने भएको छ। शिक्षा पनि फेरि पश्चिमाकरण छ, पश्चिमी शिक्षा छ। अब पढेर अहिलेका यहाँ शिक्षाले देशमा आवश्यकता पर्ने शिक्षा त्यहाँ उत्पादन गर्नु पर्थ्यो त्यहाँ विद्यार्थीहरू, र चाहिँ त्यहाँबाट निस्कने जस्तै उद्योग धन्दा छन् तिनीहरूमा चाहिँ काम गर्ने चाहिँ त्यहाँ जनशक्ति पाइँदैन। विदेशको चाहिँ अब शक्ति बोलाउनु पर्छ। आफ्ना विश्वविद्यालयबाट निस्केका बेरोजगार छन्, उतातिर उद्योग धन्दामा चाहिँ काम गर्ने मान्छे पाइँदैन। कस्तो त तालमेल नमिलेको यस्तो किसिमको छ। त्यसो भएर यो अहिलेको जुन चाहिँ बहुदलीय संसदीय व्यवस्था छ यो पूर्णतया असफल भइसकेको छ। यो यसको विकल्पमा जनताले यसको विकल्प खोजेका छन्। अहिले यो नेताहरू पनि यिनका सबै अब भन्ने र गर्ने यिनको सबै देखिसकियो, यसबाट पनि मान्छे निराश भएका छन्। अब यो चाहिँ विश्वासघात भएको देखिन्छ र चाहिँ अब यसको विकल्प केही हुनुपर्छ भन्ने अवस्था छ।
समग्रमा यो न्यायपूर्ण राज्य व्यवस्था हुनु पर्यो भन्ने आवाज हो यो राम राज्य भनेको।
न्यायपूर्ण सत्यमा आधारित हुनु पर्यो। अहिले असत्य छ। अनि धर्ममा आधारित हुनु पर्यो, न्यायमा आधारित हुनु पर्यो, नैतिकतामा आधारित हुनु पर्यो। अहिले नैतिक शिक्षा छैन। जसले जति बेइमान गर्यो, जसले जति ठग्यो त्यही चाहिँ माथि ठुलो मान्छे, बुद्धिमान मान्छे। अहिले जसले जति ठग्न सक्छ त्यही ठुलो मान्छे भएको छ अहिले। त्यसो भएर अहिले चाहिँ सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, नैतिकतामा आधारित, मौलिकतामा आधारित, वैदिक साम्यवादमा आधारित। साम्यवाद भनेको के भन्दा समवाद भन्नुहोस्, समतावाद भन्नुहोस्, समाजवाद भन्नुहोस्, साम्यवाद भन्नुहोस्, अङ्ग्रेजीमा त सोसलिज्म हो। त्यसैको अब तपाईँले आफ्नो हिसाबले भन्ने, अब एकजनाले भन्छ म समवादी हुँ, साम्यवादी होइन भन्छौँ, अर्थ त उही त हो नि, सोसलिज्मै त हो नि। त्यस्तो खालको शब्दको पनि चलखेल छ। त्यसो भएर अहिले नयाँ युग सुरु गर्ने, अहिले धार्मिक रूपमा कलियुग छ। कलियुग भनेको अपराधीहरूको युग, अत्याचारीहरूको युग, पापाचार चाहिँ लोभी पापीहरूको युग छ। यो चाहिँ जबसम्म रहन्छ तबसम्म चाहिँ त शान्ति त कहिले हुन्न, स्थायित्व पनि कहिले हुन्न, समृद्धि पनि हुने कुरै भएन। तर यसलाई हटाएर अनि धार्मिक राज्य व्यवस्था चाहिन्छ। अहिले धर्म र राजनीति पूर्व पश्चिम फर्किया छ। राजनीतिक क्षेत्रले धर्म यो पाखण्डीपन हो, शङ्खघण्ट बजाएर विकास हुँदैन, त्यसबाट धर्मको काम छैन भनेर राजनीतिक दलहरूले भन्छन् भने धार्मिक क्षेत्रकाले यो त पाखण्डीहरूको, यो झुटफटा जालीफटाहरूको काम हो, झुट बोल्नुपर्छ, ठग्नुपर्छ, यस्तो चाहिँ ठगेका गर्दैन, हामी त साधना गर्ने धार्मिक मान्छे, हामी त सत्य बोल्ने, सत्यमा आधारित छौँ भनेर धार्मिक क्षेत्रले भन्छन् भने धर्म र राजनीति पूर्व पश्चिम फर्किया छ। रामराज्यले के अवधारणा ल्याएको छ, चाहिँ यसले चाहिँ नीति तयार गरेको छ भन्दा धर्म र राजनीति एउटै सिक्काको दुईटा पाटो हो। राजनीतिले धर्मलाई संरक्षण गर्नुपर्छ, धर्मले राजनीतिलाई मार्गदर्शन गर्नुपर्छ र मात्र यो चाहिँ अब शान्ति समृद्धि स्थायित्व हुन्छ। यो चाहिँ धर्म पनि त्यत्तिकै आवश्यक छ, ऊ पनि छ। यी खालका कुरा रामराज्यले ल्याएको छ। त्यसो भएर अहिले नयाँ नयाँ युग, अब कलियुग छ, अपराधीहरूको युग छ भने यसलाई सत्ययुगमा लाउनु भनेको अर्थ सत्ययुग भन्नु नै फर्केर फेरि रामराज्य नै।
तपाईँले यो भन्दै गर्दा नि तपाईँले जुन खालको धर्म सापेक्ष हुनु पर्यो, यो गणतन्त्रले भएन भन्ने खालको कुरा जो गर्दै हुनुहुन्छ, अहिले धार्मिक साम्यवाद, सत्य र न्यायको सोसलिजम हुनु पर्यो भन्ने तपाईँको जुन खालको कुरा छ, यो अहिलेको संविधानले समाजवाद त भन्छ तर धर्मनिरपेक्ष राज्य घोषणा गरेको छ। भनेपछि यो संविधानको विरुद्ध गयो तपाईँको अभियान भन्ने प्रश्न छ। संविधानको विरुद्ध, संविधानको बरखिलाफ हिँड्ने छुट हुन्छ र तपाईँहरूलाई?
यसो छ कि संविधान भनेको बहुसङ्ख्यकको लागि हुन्छ। संविधान कुनै पनि देशमा एउटै जाति एउटै धर्म सबै कुरा गरेको कतै छैन के त्यसमा चाहिँ अपवाद छन्। अल्पसङ्ख्यक र बहुसङ्ख्यक जताततै संसारभरि छ। हाम्रोमा पनि सनातन धर्मावलम्बीहरू बहुसङ्ख्यामा छन् र बहुसङ्ख्यकको भावना र चाहनालाई कदर गर्ने खालको संविधान हुनुपर्थ्यो त। यहाँ त यो धर्मनिरपेक्षता त के भयो भन्दाखेरि पेलेर ल्याइयो र जनताको जनमत सङ्ग्रह गरेर बहुसङ्ख्यक जनताले अनि चाहिँ यो धर्म चाहिन्छ, के यो चाहिँ यो संविधान ठिक छ भनेर भनेको भए यो जनताबाट जनअनुमोदनबाट ल्याइएको संविधान हुन्थ्यो, सबैको सर्वस्वीकार्य हुन्थ्यो। यहाँ त केही सीमित व्यक्तिहरूले संविधान बनाए अनि चाहिँ अब त्यसपछि अब त्यो राजनीतिक दलहरूले अनि चाहिँ पेलेरै अनि चाहिँ संविधान लागू गरे। त्यसपछि यो संविधान ठिक छ भनेर कतै त सोधिया त छैन नि। त्यस भएर प्रश्न चाहिँ यसमा छ। अर्को कुरा बहुसङ्ख्यकको भावना र चाहना के थियो भन्दा नेपालको आफ्नो पहिचान, संसारको एकमात्र हिन्दू राष्ट्र छ, त्यो चाहिँ पहिचान।
हाम्रो बचाइराख्नुपर्छ। यो संसारको हिन्दूहरूको लागि एउटा गर्वको विषय हो, यो हाम्रो पहिचान बचाइ जोगाइराख्नुपर्छ भन्ने थियो नि त। त्यो त खै त सोधेको खै त। त्यसो भएर यो चाहिँ अब कुनै विदेशीहरूको इसारामा केही दल विशेषले एउटा पेलेरै लागू गरेको संविधान छ, त्यो हामीलाई मान्न छैन। अब बहुसङ्ख्यक अब चाहिँ सनातन धर्महरू धर्म सापेक्षवादीहरू छन्, धर्मनिरपेक्षवादीहरूको 275 जनाको धर्मनिरपेक्षवादीहरूको संसद चलेको छ अहिले काठमाडौँमा, यसको कुनै अर्थै छैन।
तपाईँले यसो भन्दै गर्दा नि अर्थ छैन भन्दै गर्दा तपाईँले चाहिँ समानान्तर संसद खडा गर्छु भन्ने अभियानमा तपाईँको संस्था लागेको छ, अर्को संसद खडा गर्ने यो संसदका विरुद्ध भन्ने तपाईँ अभियानमा हुनुहुन्छ भने चाहिँ सिङ्गो संसदलाई, सिङ्गो संविधानलाई चुनौती दिएर अगाडि तपाईँको अभियान कसरी जान सक्छ भन्ने मैले अलिकति
यसो छ अर्को यसो छ कि राणाहरूले शासन गरेका थिए, राणाहरूले चुनौती दिएर चाहिँ अब 2007 सालको क्रान्ति भयो, चुनौती त भएको भएन, सरकार थियो, त्यो चुनौती भएको भएन, हतियार बन्दै चाहिँ युद्ध गरियो। अनि पञ्चायत थियो, पञ्चायतको आफ्नो शासन व्यवस्था थियो, त्यसको विरुद्ध पनि आन्दोलन भयो, पञ्चायतलाई चाहिँ अब स्थगन गरियो। अब अहिले चाहिँ अब 2046मा आन्दोलन भयो, 47मा चाहिँ त्यहाँ संविधान बन्यो, 48मा चुनाव भयो, 48बाट अहिले 33-34 वर्षमा यिनीहरूको शासन छ। यिनीहरूको शासनबाट देश माथि गएको छ कि तल गएको छ? मान्छेहरू नेपालीहरू खान नपाएर चाहिँ संसारभरि भौतारिरहेको अवस्था छ। आफ्नो चाहिँ स्वाभिमान र राष्ट्रियता पेपर संसारभरि नेपालीहरू कुना कुनामा गएका छन्। अनि त्यो पनि छैन। हाम्रो प्रतिव्यक्ति आयो अब 2007 सालसम्म अनि दक्षिण कोरिया र नेपालको एउटै आर्थिक हैसियत थियो, उसको चाहिँ अब $48,000 प्रति व्यक्ति आय पुर्याइसक्यो दक्षिण कोरियाले। नेपालीहरू दक्षिण कोरियामा काम गर्न पाऊँ पाऊँ भनेर चाहिँ हाडथाप गरेका छन्। अस्ति चाहिँ त्यो भिडभाडमा दुईजना चाहिँ नेपाली युवाहरूको पनि गोली खाएर मऱ्यो।
गोली खाएर मरे
अब नेपालीहरूको प्रति व्यक्ति आय जम्मा $1,300 छ। लाजमर्दो अवस्था छ कि छैन? यिनीहरूले राम्रो गरेको भए हाम्रो पनि त अब चाहिँ त्यो $30,000 $35,000 दक्षिण कोरियाको समकक्ष पुर्याउन पर्दैन थियो यिनीहरूले। जनताको हकमा, नेपालको राष्ट्रको राष्ट्रियताको हकमा यिनीहरूले केही गरेका छन् त? निर्लज्ज छन् यिनीहरू, लोभी पापी जनतामाथि जबरजस्ती टाँसेका छन्, जबरजस्ती शासन गर्न खोजेका छन्, दलेरै पेलेरै शासन गर्न खोजेका छन्। स्पष्ट चाहिँ धार्मिक, आर्थिक, राजनीतिक, आर्थिक सबै आँकडाले देखाउन $1,379 छ। अझ मधेस परिषद भन्ने सप्तरी, सिराहा, धनुषादेखि पर्सासम्मको अनि चाहिँ कपिलवस्तु यिनीहरूको जिल्लाको जम्मा $825 छ। लाजमर्दो होइन? एसियाकै गरिब देश छ नेपाल भनेर अब अन्तर्राष्ट्रिय मुद्रा कोषले भन्नसम्म बाध्य हुनु पर्यो। के लाज लाग्ने कुरा होइन? यिनीहरूको यो सत्तामा बस्ने एकछिन पनि सत्तामा बस्ने नैतिक आधार छ? त्यसको लागि विकल्प दिनु पर्यो। विकल्प भनेको रामराज्य व्यवस्था हो। अहिलेको चाहिँ धर्म सापेक्षवादीहरूको चाहिँ यो निरपेक्षवादीहरूको संविधान जतिसुकै त्यहाँ सञ्चालन गरे पनि जनताको हितमा केही भएको छ? हाम्रो जीवनस्तर उठाउने भएको छ? वैदेशिक रोजगार बन्द गर्ने, सबै नेपालले नेपालभित्रै अनिवार्य काम गर्न पर्ने, पाउनुपर्ने व्यवस्था गर्नुपर्छ। र कुनै पनि समस्याबाट नेपालीहरू हुनुहुन्न भन्ने छ। घर चाहियो जनतालाई, घर चाहिने, रोजगार चाहियो रोजगार दिने, उपचार चाहियो उपचार दिने, समस्यामा परे समस्या दिने, निःशुल्क न्याय व्यवस्था गर्ने, निर्वाचन प्रणाली पनि निःशुल्क गर्ने भए पो जनताले राहत हुन्थ्यो त। यिनीहरूलाई जनताले राहत दिने केही काम गरेका छन्? उल्टा संहिता गरेका छ। 170 अरब रुपियाँ चाहिँ वर्षको खर्च छ, त्यो निरर्थक हो कि होइन?
होइन। संविधान र राज्यको समानान्तर अभ्यास त तपाईँहरूलाई चुनौतीपूर्ण हुन्छ नि त, प्रतिबन्ध लाग्न सक्छ, तपाईँहरूमाथि दमन हुन सक्छ, किनभने राज्यलाई समानान्तर राज्यको कल्पना तपाईँले गर्दै हुनुहुन्छ।
यो समानान्तर होइन, हामीले त जनमत सिर्जना गर्दैछौँ। यिनीहरूको यो चाहिँ अन्याय छ, यो अर्थ छ, यिनीहरूले चाहिँ यिनीहरूको बुद्धि पुगेन, यी निरर्थक लटुवाहरू हुन्, यी चाहिँ अपराधीहरू हुन्, यिनीहरूले चाहिँ व्यर्थमा चाहिँ राज्यसत्ता कब्जा गरेका छन्, यिनीहरूको जनताको हितमा गर्नै सक्दैनन्। त्यसबाट यो गर्नुपर्छ। हामीलाई निःशुल्क न्याय प्रणाली चाहियो, निःशुल्क चाहिँ निर्वाचन प्रणाली चाहियो, जनतामा चाहिँ बेघर कोही हुनु भएन। अब मोटर चढ्ने अहिले चाहिँ बाहिर विदेशमा जाने हो भने के भन्छ भने एउटा घर छ एउटा मोटर छ, प्रत्येक परिवारले आफ्नो मोटर लिएर हिँडेको छ। विकसित राष्ट्र भनिन्छ त्यसलाई। हामीले त चाहिँ मोटर देख्नलाई अब एउटा भारतबाट चाहिँ आयात गर्ने 300% चाहिँ भन्सार ठोकेको छ, अनि उहाँबाट चाहिँ 2 लाखको मोटर ल्याएर चाहिँ 12 लाख 15 लाख पर्छ, अनि चढ्ने पनि कसरी? त्यस्तो किसिमको आफू मात्रै मोटर चढ्ने, जनता चाहिँ वास्ता नगरून्, आफू मात्रै खाउँ लाउँ मोज मस्ती गरौँ, जनता चाहिँ सधैँभरि दास बनुन् भन्ने खालको यो पद्धति, यो सोचार, यो चाहिँ शासन पद्धति, यो चाहिँ कुशासनयुक्त यो चाहिँ चल्दैन। यसबाट हामीले विकल्प दिएका छौँ। विकल्प भने के भन्दा अब तिमीहरूको शासन गर्ने औचित्य सिद्धियो, अब तिमीहरूले चाहिँ अब सत्ताबाट हट, अब धर्म सापेक्षवादीहरूको शासन पनि हेर। हाम्रो चाहिँ यो बहुदलीय व्यवस्थाले चाहिँ जनताको अत्यधिक शोषण गर्यो। अब बहुदलीय व्यवस्था पनि छैन, दुई दल मात्रै काफी छ, धर्म सापेक्षवादी र धर्म निरपेक्षवादी। निरपेक्षवादीहरूको शासन छ, तिमीहरू बाहिर जाऊ, हामी धर्म सापेक्षवादीहरूलाई शासन गर्न देऊ। हामी 5 वर्षभित्रै $5,000 प्रति व्यक्ति आय बनाउँछौँ, 1300-1900 डलरबाट त्यति गराउँछौँ, हामीलाई गर्न त देऊ त भन्ने हामीले चुनौती दिएको हो। यो चाहिँ बहुदलीय व्यवस्था, यो संविधानले दुईवटा कुरा ग्यारेन्टी गरेको छ, तपाईँलाई बुझ्नुहोस्।
यो तपाईँको यो फलाना ढिकाना राज्य त्यस्तो केही पनि होइन, एउटा अभिव्यक्तिको स्वतन्त्रता छ, त्यसैको आडमा मैले केही बोल्दैछु, मेरो अभिव्यक्तिको चाहिँ संवैधानिक अधिकार प्रयोग गर्दैछु। अर्को शान्तिपूर्ण ढङ्गले आफ्नो सङ्गठन विस्तार गर्ने, आफ्नो चाहिँ गर्ने भन्ने हात हतियार लिएर हिंसा जन्ने त्यस्तो केही होइन, शान्तिपूर्ण हामी केही गरेका छौँ, हामीले त जनमत सिर्जना गरेका छौँ। यो व्यवस्था असफल भइसक्यो, बहुदलीय संसदीय व्यवस्था नेपालबाट असफल भइसक्यो। यसको सट्टामा चाहिँ धर्ममा आधारित, सत्यमा आधारित, न्यायमा आधारित राम राज्य व्यवस्था एकमात्र विकल्प छ भनेर हामी त जनमत सिर्जना गर्दैछौँ। जनमत सिर्जना गर्ने त यही संविधानले दिएको अधिकार प्रयोग गर्दैछौँ। हामी यो संविधान विरुद्ध कसरी गयौँ भन्नुहोस् त, ल भयो भन्नुहोस् कि आधार छ?
होइन, तपाईँहरू राज संस्था भन्नुहुन्छ, तपाईँहरू धर्मनिरपेक्षताको विरोध गर्नुहुन्छ, धर्मसापेक्ष राज्य भन्नुहुन्छ, यो संविधान मान्दैनौँ भन्नुहुन्छ, यी दल र नेताहरू अहिलेको प्रणाली काम लाग्दैन, यो पतन भयो भन्नुहुन्छ। भनेपछि त यो संविधानको खिलाफमा भएन तपाईँहरूको आन्दोलन?
ओहो, हामी त देशभक्त स्वाभिमानी राष्ट्रवादी हौँ। राष्ट्र सिद्धिन लायो, नेपालको अस्तित्व समाप्त हुन लायो। अब सबै मिलेर चाहिँ यो नेपालको अस्तित्व जोगाउँ, नेपाल राष्ट्र जोगाउँ, नेपालको धर्म संस्कृति जोगाउँ। अझ पनि चाहिँ अब यो डिल डिलमा पुगेको छ, यो नाश हुनुभन्दा यो चाहिँ गरौँ। अब 2007 सालसम्म नेपाल क्रिस्चियन मुक्त राष्ट्र थियो। राजा पृथ्वीनारायण शाहले, राष्ट्रनायक पृथ्वीनारायण शाहले चाहिँ यो फिरिङ्गीहरू देशका शत्रु हुन् र यिनलाई चाहिँ देश निकाला गर्नुपर्छ भनेर चाहिँ गरे गरेनन्। 2007 साल 2028 सालसम्म 28मा उनीहरूले निकाला गरे, 31 सालमा उनीहरूको चाहिँ देहावसान भयो पृथ्वीनारायण शाह। 7 सालसम्म त नेपाल क्रिस्चियन मुक्त राष्ट्र थियो। अहिले उनीहरूकै सरकार छ र पुष्पकमल दाहालले भनेकै अवस्था छ, नेपालका कम्युनिस्टहरू सबै क्रिस्चियन हुन्, हिन्दूवादी सामन्तवादी हुन् भनेकै अवस्था छ। तिनी त अहिले प्रधानमन्त्री छन् नि त। के त्यो देशको हितमा छ? यसरी धर्म परिवर्तन गराउने, यो सबै कुरा आफ्नो संस्कार संस्कृति सबै मेटेर उल्टा उल्टा गर्ने, त्यो सबै हाम्रो चाहिँ देशको परम्परा हो। बाबुबाजेको सम्पत्ति भनी प्यारो हुने, बाबुबाजेको धर्म भनी चाहिँ घृणा गर्ने, त्यस्तो कहीँ हुन्छ? धर्म परिवर्तन गर्नेले स्थान पनि परिवर्तन गर न, अनि के काम के आवश्यकता छ त्यो धर्म परिवर्तन गर्नुपर्ने? नेपालको आवश्यकता हो त्यो? छैन, होइन। सबै उल्टै उल्टो चाहिँ यहाँ कार्यक्रम लादेको हुनाले, यो चाहिँ विषयवस्तु गरेको हुनाले यो यस्ता चाहिँ यो अधर्मीहरू, यस्ता चाहिँ अपराधीहरू यो सत्तामा बसुन्जेलसम्म नेपालको हित हुँदैन भनेर हामीले सम्भावना 2080 साल चाहिँ चैत 18 गते यो तपाईँको मिडियामा भन्दैछ।
होइन, ठिक छ, तपाईँले भन्नुभयो, आफ्नो कुरा राख्नुभयो, सङ्गठन गर्दै हुनुहुन्छ, रामराज्य स्थापना गर्ने अभियानमा तपाईँहरू लाग्नु भएको छ। अब तपाईँहरू के गर्नुहुन्छ त? यो राज्य व्यवस्थाको विकल्पमा हामी आएका हौँ भनेर तपाईँ जो जाँदै हुनुहुन्छ, अब तपाईँहरू कस्ता कार्यक्रम लिएर जनतामा जानुहुन्छ? तपाईँका योजनाहरू के हुन् बताउनुहोस् त।
यो त सचेतना अभियान हो। यी सबै अहिले सत्ताधारीहरूलाई पनि हामी ज्ञापन पत्र दिएर, ज्ञापन पत्र बनाएर प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, कृषि मन्त्रीलाई, यो चाहिँ जिम्मेदार व्यक्तिहरूलाई हामीले केही गर्न सक्छौँ भने जसको हातमा डाडी पन्यु छ तिनीहरूको लागि यो अहिले सचेत हो है, यो तिमीहरूको जुन कार्यक्रम छ यो देशको हितमा छैन, जनताको हितमा छैन, यो चाहिँ सबै उल्टो उल्टो गरिराखेका छौ, यसलाई सच्याउ भनेर ज्ञापन पत्र दिन्छौँ। सच्याउनु त पाइयो, ज्ञापन पत्र दिनु त पाइयो, त्यो एउटा चाहिँ विधिपूर्वक वैधानिक रूपमा हामी चाहिँ जाँदैछौँ। ज्ञापन पत्र दियौँ अनि त्यसमा अल्टिमेट दिन्छौँ। त्यो त विगतमा भएको पनि छ। 2052 साल फाउन 1 गते ज्ञापन पत्र दिएर जनयुद्ध सुरु गरे यिनीहरूले हो कि होइन? उदाहरण छ कि छैन? त्यसो भएर यिनीहरूले चाहिँ त्यो हामी ज्ञापन पत्र दिन्छौँ, हाम्रा कुराहरू सुन्नुपर्छ। अनि सुन्नु पर्दैन भने हामीले चाहिँ शान्तिपूर्वक हामीले चाहिँ के गर्छौँ भन्दा ज्ञापन पत्र दिएपछि हामीले चाहिँ संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन गर्छौँ। नागरिक आन्दोलनमा पनि दमन समन भयो भने हामी असहयोग आन्दोलन गर्छौँ। यो संविधान मान्दैनौँ, यसको चाहिँ यो चाहिँ कानुन पनि मान्दैनौँ, हामीले चाहिँ यो सरकारलाई चाहिँ सहयोग पनि गर्दैनौँ, यो सरकार लिने दिने केही पनि गर्दैनौँ र हामीले सरकारलाई कर पनि तिर्दैनौँ। त्यति गर्नु त हामीले पाइयो त। हामी नागरिकले जे गरे पनि सुन्दैन, जसो गरे पनि सुन्दैन। लाठी र मोहरा ल्याउने, बन्दुक तर्साउने, पानीका फोहोरा गर्ने, मान्छेलाई घायल गराउने अनि चाहिँ अस्पतालमा पुर्याउने, चाहिँ तहस नहस गर्ने जनमानसमा गऱ्यो भने त त्यसको विकल्प छ त, जनतासँग शक्ति छ त। हामी त निर्णायक हौँ, राजनीतिक हैसियतमा निर्णायक, जनता जनार्दन हुन्, जनता निर्णायक हुन्, जनताले जे भन्यो त्यही मान्नुपर्छ, जनताकै भावना र चाहना अनुसार शासन चल्नुपर्छ। त्यो नगरेपछि जनता विद्रोहमा जान्छ, जनता विरुद्धमा जान्छ। त्यो त स्वाभाविक हो, त्यो त प्राकृतिक नियम हो।
थापाजी, तपाईँले यसो भन्दै गर्दा नि यो व्यथिति, यो अन्याय, यो शोषण, यो अत्याचार सबै हामी ठिक लगाउँछौँ, यसको विकल्प वैकल्पिक अबको राजनीतिक शक्ति भनेका हामी हौँ भनेर नयाँ नयाँ राजनीतिक शक्तिहरू पनि नेपालमा उदय भए। अहिले विशेष गरी रासोपाको, राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा छ, तर उनी पनि अहिले सरकारमा गए। यी नयाँ दलहरू अहिले जो आइराखेका छन् यिनीहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? पुरानाले त गरेनन्, तपाईँहरू पनि नयाँ ढङ्गको एउटा तयारीमा हुनुहुन्छ। यो नयाँ खोज्ने र नयाँ बन्ने यो प्रतिस्पर्धाभित्र अहिले आएको जुन नयाँ छ, यो नयाँको भूमिकालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यसो छ कि नयाँ सबै सत्ताधारी अब यो राजनीति गर्नु भनेको सत्तामा जाने हो, सत्ताको खेलसँग छ, जनताको सेवा। अहिले मूल कुरो यहाँबाट त्रुटि के हुन्छ भन्दा राजनीति गर्नु भनेको पनि समाजसेवा हो, यो कुरा बुझौँ। त राजनीति गर्नु भनेको चाहिँ जनतामाथि शासन गर्नु हो होइन के? यहाँ अहिले त्यो सेवा गर्नु चट्टै बिर्सियो, अनि चाहिँ राजनीति गर्नु भनेको शासन गर्नु हो भन्ने खालको सोच राखेर अहिले सत्तामा गएका छन्। अरू जे जति पार्टी छन् यी सबै बाहिरबाट विदेशीहरूबाट चाहिँ चलखेलमा आएका पार्टीहरू हुन्। अब स्वतन्त्र पार्टीको कुरा गर्नुहुन्छ अनि चाहिँ अहिले जे जति गाली गरेर उनको चाहिँ कुनै विचार छैन, कुनै सिद्धान्त छैन, उनीहरूको यस्तो गर्छौँ छैन, यही संविधान मान्छन्, यही संविधानबाट फाइदा उठाएका छन्, राज्यकै जनताकै कर चाहिँ खाइराखेका छन्, जनताकै चाहिँबाट सद्य गरेका छन्। अर्को कुरा हाम्रो चाहिँ धर्म सापेक्षवादी हौँ हामी, तर उनीहरू यो स्वयं स्वप्रभाले धर्म निरपेक्षतालाई समर्थन गर्छ। अब उहाँ अस्ति चाहिँ धरानमा गौहत्या भयो, टिबिसिबी भयो, हल्ला भयो, तमाम चाहिँ धर्म सापेक्षवादी अब चाहिँ अब सनातन धर्मावलम्बीहरूले त्यसको विरोध गरे, अनि त्यहाँ त्यो चाहिँ यिनीहरूले चाहिँ समर्थन गरे, मौन समर्थन गरे भनेपछि त क्रिस्चियन समर्थक रहेछन्। भनेपछि क्रिस्चियनहरू त कहिले पनि राष्ट्रवादी हुँदैनन्, उनीहरू त आफू सत्तामा पुग्ने, देशलाई चाहिँ तहसनहस गर्ने जातीयताको आधारमा हुन्छ कि धर्मको आधारमा हुन्छ कि क्षेत्रको आधारमा हुन्छ कि देशलाई विखण्डन गर्ने अनि चाहिँ टुक्रा टुक्रा गर्ने अनि आफूले चाहिँ साम्राज्य फैलाउने साम्राज्यवादीहरू हुन्। त्यसो भएको हुनाले तिनीहरू चाहिँ त देशको हितमा त रहन्छ त, देखियो त अहिले कुरा। त्यसो भएर यिनीहरूबाट पनि चल्दैन। अहिले चाहिँ जुन धर्म निरपेक्षवादीहरूको जुन चाहिँ गठबन्धन छ, जुनको चाहिँ त्यहाँ भिडभाड छ, जुनको अहिले संसद चलिया छ, यिनीहरूबाट चल्दैन। त्यसको विकल्पमा धर्म सापेक्षवादीहरूले चाहिँ विकल्प दिन्छन्, उनीहरूलाई चाहिँ चुनौती दिन्छन्, हेर है यो चाहिँ गलत छ, सही हो। अनि सत्ता पक्ष र
तर यी धर्मसापेक्षवादीहरू पनि त आपसमा मेलमिलाप छैन नि त।
अहिले
आफ्ना आफ्ना झुन्ड खडा गरेका छन्। 22वटा 23वटा 24वटा भन्दा बढी राजावादी संस्थाहरू छन्, उनीहरू आपसमा मिल्दैनन्। हिन्दू भन्नेहरू विश्व हिन्दू महासङ्घदेखि लिएर बीसौँवटा चाहिँ हिन्दू सङ्गठनहरू छन्, त्यति नै हिन्दू सम्प्रदायहरू छन्। आफूलाई सापेक्षवादी, आफूलाई राष्ट्रवादी, आफूलाई हिन्दूवादी, आफूलाई रामराज्य स्थापना हुनुपर्छ भन्ने चाहना राख्ने त्यसका पक्षधर भन्नेहरू पनि त एक ठाउँ आउन सकेको देखिएन।
यो त हिन्दू भनौँ
अनि यस्तो खालको विराम बोकेर तपाईँहरू कहिले आन्दोलन सफल गर्न सक्नुहुन्छ?
यस्तो छ, यो हाम्रो सनातन धर्मको गुण हो। के गुण हो भन्दाखेरि व्यक्तिले आफ्नो कुरा भन्ने, जस्तै पहिले ऋणम कृत्वा घृतम पिबेत भनेर चाहिँ त्यहाँ पहिले चाहिँ सुरु गरेन, उति बेला पनि चाहिँ अब यो आफ्नो किसिमको स्वर्ग र नर्क छैन, अब त्यो आफ्नो अगाडि ऋण गरेर पनि घिउ खाऊ अनि चाहिँ गर भने त उति बेला जमानामा सत्य पहिले चाहिँ भगवान्हरूको टाइममा पनि त त्यस्तो थियो त। त्यसो भएर यो आफ्नो झुन्डमा आफ्नो कुरा गर्ने त्यो स्वभावै त हो। तर अहिले सङ्कट पर्दा, धर्मयुद्ध हुँदा, धर्मको लडाइँ हुँदा सबै एक हुन्छन्। अब अहिले हामीले दुईटा मात्रै कित्ता छ, धर्म सापेक्षवादी र धर्म निरपेक्षवादी। धर्म सापेक्षवादीहरू जति छौँ हामी सबै एक छौँ र राष्ट्र राष्ट्रियता धर्म संस्कृति संरक्षणको सवालमा हामी एक ढिक्का छौँ र भित्रपट्टि आन्तरिक जति पनि विवाददेखि पनि चाहिँ यो अहिले देशको सङ्कटकालमा देशको अस्तित्व जोगाउँदा, धर्मको अस्तित्व जोगाउँदा यो सबै हामी एक छौँ, त्यसमा केही चाहिँ शङ्का छैन। त धर्म अहिलेको हाम्रो भनाइ पनि धर्म निरपेक्षवादीहरूले देश बिगारे, यी अराष्ट्रवादीहरूले देश बिगारे, यी अपराधीहरूले देशलाई अपराधीकरण गरे भन्ने सम्म सम्झ यसमा सच्याउन जति पनि चाहिँ हाम्रो धर्म सापेक्ष खेमामा छ, सनातन धर्मावलम्बी भित्रको धर्म सापेक्षवादी खेमा छ, यसमा सबै हामी एक ढिक्का छौँ। हजुरलाई चाहिँ त्यो निश्चिन्त रह्यो भने चाहिँ यस्तो यस्तो छन्, के गर्छन्, अब चाहिँ धर्मयुद्धमा सबै हामी एक हुन्छौँ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे अभियानमा तपाईँ हुनुहुन्छ, जे कुरा राख्नुभयो, जाँदा जाँदै तपाईँका कुरा सुनिरहेका दर्शक श्रोताहरूलाई थप के भन्न चाहनुहुन्छ?
मैले यहाँहरूलाई सबैलाई नमन गर्छु। हामी जति पनि हामी धर्म सापेक्षवादीहरू छौँ सबै एक हौँ। आफ्नो धर्म रक्षाको लागि, आफ्नो मुलुकको राष्ट्रको जोगाको लागि, नेपालको अस्तित्व जोगाउनको लागि, आफ्नो संस्कृति जोगाउनको लागि, आफ्नो सभ्यता जोगाउनको लागि हामी सबै एक ढिक्का हौँ।
र नेपालको जुन हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति विरुद्ध जति पनि चाहिँ चलखेल भइराखेको छ, धर्मनिरपेक्षवादीहरूको विरुद्ध चाहिँ हामी सबै एक हौँ र यो धर्मनिरपेक्षवादीहरूको यो शासन, यो प्रशासन, यिनीहरूको चाहिँ यो चाहिँ हटाउँ र धर्म सापेक्षवादीहरूको चाहिँ सरकार चाहिँ सञ्चालन गरौँ, सरकार स्थापित गरौँ। त्यो भन्दा नेपालमा नेपालको आवश्यकता राम राज्य व्यवस्था, अब नेपालमा राम राज्य आवश्यकता छ, राम राज्यमा सबै हामी एक ढिक्का बनाउँ राम राज्य स्थापना गर्नको लागि भन्ने मैले विनम्रतापूर्वक सबैमा अनुरोध गरेँ, सबैमा आह्वान गरेँ। यही मेरो चाहिँ अन्तिम निर्णय अनुरोध छ।
हस् हस्, समय दिनुभयो, यो समय र यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद। यति समय दिनुभयो, यति अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। जय होस्।